पुरन्धारा झरना विकासको लागि हामीले त्यहाँ डिपिआर भएरै जिल्ला वन कार्यालयको चाहिँ लगानीमा त्यहाँ डिपिआर भएको, त्यो जङ्गल क्षेत्र हुने भएको हुनाले हामीले चाहिँ त्यहाँ डिपिआर गर्न सकेनौँ। त्यो इआई गरेर त्यो अनुमति लिन पनि हामीले सकेनौँ, भोगाधिकार पनि लिन सकेनौँ। जसले गर्दाखेरि वन कार्यालय मार्फत त्यो चकला वन भन्ने छ त्यहाँ, त्यसको उसबाट र कार्ययोजनाबाट त्यहाँ डिपिआर भयो र सोही डिपिआर अनुसार हामीले पर्यटन संस्कृति तथा पर्यटन मन्त्रालयसँग साझेदारीको रूपमा सम्पूरक बजेटको रूपमा हामीले गत अघिल्लो सरकार 74को सरकारले त्यहाँ ठेक्का टेन्डर आह्वान गरिसकेको, तर सम्झौता नगरेरै सरकार चाहिँ भङ्ग भएको अवस्थाले त्यहाँ टेन्डर यहाँ लगाइसकेको र मन्त्रालयसँग सम्झौता नभएको हुनाले त्यो 5 करोडको चाहिँ त्यो डिपिआर अन्तर्गत त्यहाँ गर्नुपर्ने कुराहरू, पूर्वाधार निर्माणहरू गर्ने कुराहरूमा त्यो अल्पत्र पर्न गयो। माथिबाट पैसा नआएपछि हामीले 1 करोड 20 लाख बराबरको हामीले त्यहाँ भौतिक संरचना बनायौँ। पालिका हामी आइसकेपछि हामीले त्यहाँ एउटा पार्क स्थल बनायौँ, त्यहाँ टहरा बनायौँ, त्यसपछि त्यहाँ बलक बिछ्याउने कामहरू केही भएको छ। तर त्यसमा जति डिपिआरमा भएको थियो त्यहाँ एउटा मन्दिर थियो, कति करोड 2 करोड बराबरको एउटा मन्दिरको त्यहाँ डाँडोमा गराउने डिपिआर भएको छ। त्यो गराउन वनबाट चाहिँ सहजीकरण पछि आएर वनले त्यहाँ पहिला डिपिआर गरे तापनि त्यो डिपिआर पनि स्वीकृति हुन सकेन। पछि आएर त्यो वनले अनुमति पनि दिएन, जसले गर्दा त्यो मन्दिर अल्पत्रमा पऱ्यो र हामीले ठेक्का तोड्न पऱ्यो, हामीले ठेक्का तोड्यौँ। अहिले पर्यटन तथा संस्कृति मन्त्रालय पर्यटन बोर्डबाट केही त्यहाँ मर्मत सुधारका कामहरू भइराखेका छन् र त्यहाँ बाटो र त्यहाँ झरना पार्कमा जाने चाहिँ सिँढीहरू पनि अहिले बनिसकेको छ र हामीले पनि त्यहाँ रेलिङहरू बनाएका छौँ। र हामीले जति सकिन्छ आन्तरिक स्रोतबाट गर्ने कामहरू वर्षेनी गरिराखेका छौँ र हामीले त्यसमा एउटा रेखदेखको लागि एकजना हामीले चाहिँ मानिस राखेका छौँ र त्यो केही पर्यटनको लागि त्यो पार्किङ, सामान्य पार्किङ शुल्क लिने पनि हामीले गरेका छौँ र त्यसबाट हामीले त्यसलाई अगाडि बढाउँदाखेरि अब कसरी गर्न सकिन्छ, त्यहाँ धेरै अरू सम्भावनाहरू खोजी गर्ने कुरामा हामीहरूले अहिले एउटा निजी क्षेत्रलाई चाहिँ संलग्न गराउनुपर्छ कि भन्ने हिसाबले हामीले एउटा कार्यविधि बनाएर अगाडि बढाएका छौँ। त्यो बनाएर हामीले निश्चित त्यहाँ बन्जी जम्प र क्यानोइङ र अर्को ऱ्याफ्टिङ यी कुराहरूलाई अगाडि बढाउनका लागि हामीले चाहिँ प्रदेश सरकारसँग अनुरोध पनि गरिसकेका छौँ, पर्यटन बोर्डमा पनि हामीले कुरा गरेका छौँ र अब यसलाई अर्को एउटा सम्भावनाको अध्ययन हामीले गर्न थालेका छौँ। त्यहाँ पुरन्धारा झरनादेखि बबाई नजिकै एक बगिराखेको र त्यहाँको एउटा सौन्दर्य स्थल भएको हुनाले त्यहाँ मोटर बोटिङका कुराहरू पनि उठिराखेका छन् र त्यहाँ अब कति सकिन्छ, अब स्थानीय हाम्रो आन्तरिक स्रोतबाट त त्यति सबै गर्न सकिने अवस्था छैन, तर पनि हामीले योजना अगाडि बढाएका छौँ र सङ्घ प्रदेशसँग हामीले चाहिँ आफ्नो अपेक्षाहरू राखेका छौँ।